नमस्कार अनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा तपाईँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई। म आज पहिलोचोटि व्यक्तित्वहरूसँग ठाडा कुरा भन्ने कार्यक्रम लिएर उपस्थित भएको छु र मेरो यो कार्यक्रम कस्तो लाग्छ हजुरहरूलाई कृपया मन पऱ्यो भने प्लिज लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र सल्लाह सुझाव प्रतिक्रिया दिन पनि नभुल्नुहोला। आउनु सुरु गरौँ प्रधानमन्त्री केपी शर्मा ओलीसँगको यो ठाडो कुराकानी।
प्रधानमन्त्रीज्यू, हामीसँग ग्यास कहाँ छ अरे? ग्यास
जमिन मुनि ग्यास छ।
अनि अन्त कहाँ छ? अन्त कहाँ छ? अन्त पनि भनिदिनु पर्यो।
हामीले फाल्ने फोहोरमा ग्यास छ।
ए बाबा, जमिनमा ग्यास छ, फोहोरमा ग्यास छ भने चाहिँ के तपाईँहरू नाप्नु भएको छ?
त्यस फोहोरको व्यवस्थापन गर्यो भने हामी ग्यास निकाल्न सक्छौँ।
हो, अनि थाहा रहेछ त फोहोरको व्यवस्थापन गर्न सक्यो भने ग्यास निस्किन्छ भनेर। नगरे चाहिँ किन? गफ मात्रै गरे चाहिँ किन? जनतालाई उल्लु बनाएको चाहिँ किन?
अरू थुप्रै विकल्पहरू हाम्रा निम्ति हुन सक्छ।
हो, अरू के के विकल्प छ भन्नु पर्यो। विकल्प धेरै छ, हामी सबैलाई थाहा छ, तर सिर्फ काम भएको छैन। काम गर्नु पर्यो मात्रै भन्न खोजे हो क्या हामी नेपाली जनताहरूले।
जमिन मुनिबाट ग्यास निकाल्न सक्छौँ।
अब सोधेको प्रश्नको उत्तर दिनुहोस् न प्रधानमन्त्रीज्यू। ल माने मैले जमिनबाट पनि हामी ग्यास निकाल्न सक्छौँ, तर निकाल्दैनौँ किन त? निकालौँ न, निकालौँ, जनताको लागि व्यवस्था गरौँ के प्रधानमन्त्रीज्यू, गरौँ।
भनेको अब त हद्दै हो। त्यहाँ बङ्गलादेशमा चुला चुलामा पाइप पुर्याएको छ, त्यहाँ पाकिस्तानमा चुला चुलामा पाइप पुर्याएको छ।
प्रधानमन्त्रीज्यू, अझै पनि बङ्गलादेशमा के पुर्याएछ, पाकिस्तानमा के पुर्याएछ भन्ने कुरा होइन कि हाम्रो देशमा चाहिँ के पुगेको छ भन्ने कुरो हुनु पर्यो नि।
भारतकै मुख्य मुख्य सहरहरूमा, विकसित सहरहरूमा, मुम्बईहरूमा त्यहाँ पाइपबाटै ग्यास चुलामा पुर्याएको छ। त्यत्रो अमेरिका, त्यत्रो रुस, त्यत्रो चीन, त्यत्रो जापान, कोरिया, ती सबैले चुला चुलामा पाइप पुर्याएका छन्।
ए बाबा, अमेरिका, चीन, चाइना, जापान सबैले घर घरमा पाइप पुर्याएका छन्। अनि के तपाईँको काम चाहिँ त्यही हो, कुन देशले कहाँ पाइप पुर्यायो हेरेर बस्ने हो कि हाम्रो देशमा पनि पाइप पुर्याउने हो? हाम्रो देशमा चाहिँ कहिले हुन्छ, कहिले पुग्छ पाइप?
अलिक समय पर्खिनुहोस्।
ए, कति पर्खिनु प्रधानमन्त्रीज्यू? पर्खिँदा पर्खिँदा बुढो भइसक्यो। नेपाली जनताले पर्खिने चाहिँ कति?
अलिकति समय लाग्छ, थोरै समय दिनुहोस्।
समय होइन प्रधानमन्त्रीज्यू, हामीले धेरै कुरिसक्यौँ। के अब घर घरमा चुलो चुलोमा पाइप जान्छ त, पुग्छ त?
चुला चुलामा पाइप जान्छ।
तपाईँलाई यो प्रश्न सोध्ने त म मात्रै होइन होला नि, त्यो सारा प्रश्न सोध्ने पत्रकारहरूलाई तपाईँ के गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ? प्रश्न सोध्ने जति सबैलाई अट्याक भनेर हुन्छ? यो के सभ्य भयो प्रधानमन्त्रीज्यू? सभ्य हो?
म त छक्क पर्छु।
तपाईँ छक्क पर्ने होइन, तपाईँको कुरा सुन्दा मै छक्क परिसकेँ। म मात्र होइन, सारा नेपाली जनता छक्क परेछन्। मुखले भने मात्रै छ, काम गरेको छैन भनेर न जनता पनि हैरान भइसक्यो अब। उफ, गाह्रो छ हौ प्रधानमन्त्रीज्यू।
कठिन छ जीवन।
प्रधानमन्त्रीज्यू, तपाईँ के कुरा मात्रै गर्ने?
नेपालमा चाहिँ विकासको कुरा पनि गर्न पाइने।
प्रधानमन्त्रीज्यू, कुरा गर्न पाइन्छ क्या विकासका कुरा, तर कुरै मात्रै गरेर भएन नि त, काम पनि गर्नु पर्यो नि।
म सबैले सुन्ने गरी भन्न चाहन्छु,
मैले सोधेको कुराको चाहिँ एन्सर दिनुहोस् न, तपाईँ के भन्न चाहनुहुन्छ?
नेपाललाई हामी विकासको बाटोमा लान्छौँ, आधुनिकीकरणमा लान्छौँ, आधुनिकतातर्फ लान्छौँ।
कहाँ हो त प्रधानमन्त्रीज्यू?
अवश्य हो।
ज्यू, मैले तपाईँलाई अघिदेखि यत्रो र्याख र्याख पारेँ, मैले यत्रो प्रश्न गर्दा पनि तपाईँ अडानमै हुनुहुन्छ, अवश्य नेपालको विकास हुन्छ भन्नुभएको छ। ल ठिक छ, हामीले मान्यौँ, बोले अनुसारको काम पनि होस्। हामी सारा नेपाली जनताले तपाईँबाट आश गरेको पनि यही हो।